पेपर कप बनाउने बिजनेस सुरु गर्न कति लगानी लाग्छ, यसको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ अनि नेपालमा यो बिजनेसको सम्भावना कतिको छ त? आजको यस भिडियोमा साना तथा घरेलु उद्योग अन्तर्गत नेपालमा धेरै ठुलो सम्भावना बोकेको बिजनेस पेपर कप बनाउने उद्योग सम्बन्धी तपाईलाई सम्पूर्ण जानकारी गराउनेछु। सबै कुरा बुझ्नको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोला। चिया, कफी, आइसक्रिम, जुस आदि पिउनको लागि प्रयोग गरिने यस्ता कपहरू सबैको लागि लोकप्रिय बनेका छन्। केही समय अगाडि यस्ता चिजहरू प्लास्टिक र थर्मोकोलबाट बनाउने गरिन्थ्यो, तर अहिलेको समयमा विकसित देशहरूमा प्लास्टिक र थर्मोकोलबाट बनेका कप तथा प्लेटहरू पूर्ण रूपमा प्रतिबन्ध लगाइसकिएको छ। फलस्वरूप प्लास्टिक र थर्मोकोलका भाँडाहरू प्रयोग गर्ने मान्छे पेपरबाट बनेका सामानहरूप्रति आकर्षित हुँदैछन्। यसका साथै भविष्यमा पनि पेपरबाट बनेका सामानहरू सबैको लागि लोकप्रिय बन्नेछन्, किनकि कागजबाट बनेका सामानहरूले इन्भाइरोमेन्टमा कुनै पनि असर पार्दैनन्। यदि तपाईँ नेपालमा राम्रो आम्दानी हुने र सदाबहार चल्ने बिजनेसको बारेमा खोजी गर्दै हुनुहुन्छ भने पेपर कप बनाउने उद्योग तपाईँको लागि धेरै राम्रो हुन सक्छ। यो उद्योग सुरु गर्नको लागि तपाईँले लगभग 12 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। भिडियोमा तपाईँले जुन मेसिन देख्दै हुनुहुन्छ यो पेपरको कप बनाउने अटोमेटिक मेसिन हो। यो मेसिनमा एकपट्टिबाट पेपर हालेपछि विभिन्न प्रोसेस हुँदै अर्कोपट्टिबाट कपहरू तयारी अवस्थामा निस्किन्छन्। यो मेसिन किनिसकेपछि तपाईँले चिया पिउने, जुस पिउने, आइसक्रिम खाने आदि जस्ता सबै खालका कपहरू बनाउन सक्नुहुनेछ। यो मेसिनले एक मिनेटमा 50 देखि 55 वटासम्म कपहरू बनाउन सक्छ। यो हिसाबले तपाईँले यो मेसिनमा प्रति घण्टा 3000 पिस भन्दा बढी कपहरू सजिलै बनाउन सक्नुहुनेछ। यदि तपाईँले एउटा कपमा सबै खर्च कटाएर 25 पैसा मात्रै मार्जिन राख्नुभयो भने प्रति घण्टा 700 भन्दा बढी कमाउन सक्नुहुनेछ। यदि दिनको 12 घण्टा मेसिन चलाएर ती सबै कपहरू बेच्न सक्नुभयो भने प्रतिदिन तपाईँले 8000 रुपियाँ भन्दा बढी कमाउन सक्नुहुनेछ। यी कपहरू बेच्नको लागि तपाईँले किराना पसल, चिया पसल, क्याटरिङ, होटेल, क्यान्टिन आदिमा सम्पर्क गरेर सजिलै बेच्न सक्नुहुनेछ। योभन्दा बाहेक तपाईँले मार्केटिङ गर्ने मान्छे राखेर पनि जताततै बेच्न सक्नुहुनेछ। यो मेसिन किन्नको लागि तपाईँ सिधै कम्पनीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कम्पनीको कन्ट्याक्ट नम्बर, इमेल आदि सबै कुरा म भिडियोको डिस्क्रिप्सनमा दिनेछु। थप जानकारीको लागि मलाई यो स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो अनि अब तपाईँ कुन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। जय नेपाल।